अनुहार कालो कालो भएर बस्दैछ।
ऊ त्यो त हट चक्लेट खान नपाएर।
ए अँ कि पहिला
दुर्गा प्रसाई फेरि पक्राइ पर्यो अरे।
ल
एकछिन नमिन्छ।
हट चक्लेट पनि खाने अरे, एउटा बनाइदिउँला। यसको हट चक्लेट सान कि के हो।
यहाँ आइज। त्यसलाई म यता मागेर एक्लै खान्छु।
8:30मै खाना खाने मान्छे म अरू बेला, आज चाहिँ 11 बजेर 34 मिनट भइसक्यो, खाना खाइएको छैन। इमा के पो नाम भन्न आउँदैन।
40 दिन एमाज
एमाज थकालीमा खाना खान आइरहेको छौँ गाइस।
40 दिनको छुट्टी दिएछ।
कसलाई?
ए 40 दिनको शोक। त्यो इरानको उ त्यो मरेछ।
के के हुँदैछ हुँदैछ
दादीलाई।
एमाज थकाली खाना पल्किरहेको छौँ हामी। देखाउ न फेरि सिन, दामी खाना पाउँछ क्या यहाँ चाहिँ, त्यही भएर हामी खाना खान आइरहेको छौँ। टाउको दुखिसक्यो नि राइट साइडमा।
ला घन्टीमा भोट हाल्नेलाई 35 रुपियाँ अरे टमाटर, अनि एमाले र काङ्ग्रेसलाई 40 अरे।
ला खास त ला को हो माटोलाई चाहिँ कति होला त, अनि झन् महँगो होला होइन। म 8:30 9 बजे खाना खाने मान्छे, आज चाहिँ कति बज्यो? 11:30तिर मात्रै दिउँसोको खाना खान पाइयो है साथीहरू, काम विशेषले गर्दा। यता त झन् हट चक्लेट सुरुमै, यता एकजना छिन् मेरो। अस्ति आलु खनेको ठाउँ कोला पनि फलिरहेछ। यो चाहिँ रतुवा साइड है, रतुवा साइडको ढकालचोक निस्किने बाटो चाहिँ पुरै कालो बनाएको छ। यहाँ प्रेमा लिम्बुनीको घरबाट फर्किँदैछु म चाहिँ, मकै सब्जी बोकेर, अर्ग्यानिक मकै। आलु खन्नेहरूको भिडभाड छ, आलुको सिजन क्या अहिले झापामा। झापा पहाड जता पनि उयो होला, तर झापामा चाहिँ विशेष आलु फल्ने सिजन है साथीहरू। अनि अहिले चाहिँ फाल्गुन आज कति गते, 11-12 गते चुनावको माहौल छ। खाली हो। कस्तो दामी रोड है आमामा, पुरा ठुलो नर्सरी, के को नर्सरी छ त्यहाँ। अनि पुरा म चाहिँ हिँडिरहेको छु गाउँमा। आज हिजो 10 गते, 10 अनि आज 11 गते, पुरा यो एमालेको केपी ओलीको माहौल त पुरा झापामा त मलाई त डर डर लागिरहेछ। त्यही पुरानोलाई, त्यही केपी बालाई जिताउला जस्तो भइरहेछ। अनि मासतिर भाङबारी आज पुरा माइकिङ गरेर काङ्ग्रेस र एमालेकै देखिरहेको थिएँ। म चाहिँ भन्छु नयाँ शक्तिलाई विचार गर्नुपर्ने छ क्या, नयाँ शक्तिलाई, नयाँ व्यक्ति, नयाँ दललाई भोट दिएर चाहिँ देशमा यो 5 वर्ष चाहिँ नयाँको के कस्तो हुँदो रहेछ, नयाँ शक्तिलाई विचार गर्नुपर्छ भन्छु सबलाई। तर झापा 5मा चाहिँ केपी ओलीलाई हल्लाउन गाह्रै हुने जस्तो छ माहौल साथीहरू। फाल्गुन 21 आउन धेरै छैन भन्दै चाहिँ चिन्तन मनन गर्दै फेरि यो ढकाल चोक निस्किने म चाहिँ फुस्रो भयो, केही छैन होइन। अनि हामी सर्वसाधारणलाई पनि गाह्रो छ।
अब बालेन आउँछ, बालेनको घन्टीको आमसभामा गयो। अब यसो रिल्स सिल्स हाल बनायो, आफ्नो आफन्तको गाली खाइन्छ, एमालेको हाल्यो गाली खाइन्छ। तर पनि एउटा सकारात्मक माहौल चाहिँ केटाकेटीको मुखमा पनि माटो माटो छ है, छर्न चाहिँ। अनि कसै कसैकोबाट चाहिँ बालेन बालेन एमाले एमाले भन्ने हो, भोट चाहिँ माटोमा भनिरहेछन्। हेरौँ परिणाम। अब सिटी चढ है त्यति बोल्दै।